जय घन्टी।
दिदीलाई अकवर्ड लाग्यो फेरि। हेलो नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम सन्चै छु।
अनि यहाँको परिचय पाउन थोरै।
मेरो नाम अनिसा। मेरो नाम चाहिँ अनिसा।
ल मेरो भाइलाई पनि नमस्ते है भाइ, अनि सन्चै आरामै नि है।
नमस्ते। एकदमै। तपाईँलाई कस्तो छ?
मैले सानो सानो यसो प्रतिक्रिया मात्रै यसो लिने कोसिस गरेँ। नमस्ते नमस्ते।
नमस्ते दाई,
ल नमस्ते मेरो सिस्टरलाई, अनि सन्चै आरामै।
एकदम ठिक छु दाई।
अनि के पकाउनु भएको तपाईँले भने?
यो थोरै माछा बनाइदिएको दाई आज घन्टीले।
हेलो हेलो हेलो, नमस्कार नमस्कार। This is Jay Gurung Pokhara AK47। Welcome back to my channel. र अहिले म फेरि एकदम लामो समय पछाडि चाहिँ फेरि एउटा सानो प्रतिक्रिया जस्तो टाइपको एउटा छोटो भ्लग चाहिँ बनाउने विचार गरेको थियो। त्यही भएर यसो सुट गरिहालौँ न भनेर चाहिँ यता बाहिर म चाहिँ हिँड्दैछु बाटोमा। भाइसँग नै मैले अघि सानो प्रतिक्रिया त लिएँ र अर्को एकजना सिस्टर पनि हुनुहुन्थ्यो, उहाँसँग नै लिएँ। बाँकीहरूसँग नै अहिले मैले लिने क्रम मेरो जारी नै छ। सो भन्दाखेरि गर्दाखेरि यहाँहरूले चाहिँ जय गुरुङ चाहिँ हरायो होला भन्ठान्नु भयो होला, बट म यहीँ छु। अहिले समय अनुकूल अलिक नमिलेको भएर अहिले अवस्था पनि ठिक छैन र चुनावी माहौल देशमा पनि एकदम चर्केको छ। चुनाव सकियो, अब यसको मतगणना चाहिँ हुँदैछ र निलो क्रान्ति भनेर आएको छ। जस निलो चाहिँ भयङ्करै भइरहेको छ होइन। सो भन्दै अब के रहनेछ म यहाँ प्रतिक्रिया लिन्छु, तपाईँहरू चाहिँ भिडियोमा बनिरहनु होला। ल गाइस, अहिले हामी बाटोमा हिँड्दैछौँ। हेलो नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम सन्चै छु।
अनि यहाँको परिचय पाउन थोरै।
मेरो नाम अनिसा। मेरो नाम चाहिँ अनिसा। म चाहिँ घर सुदूरपश्चिम। भन्नुहोस्।
ए घर चाहिँ तपाईँको सुदूरपश्चिम, यहाँ चाहिँ अहिले वैदेशिक रोजगारमा कार्यरत होइन?
हजुर, म
सब ठिकै छ। अनि अहिले देशमा त अनि भयङ्करै भइरहेको छ त, न्युज हेर्दाखेरि जताततै निलो क्रान्ति भनेर भनेको छ। अनि यो पब्लिकले एक्सपेक्ट गरेको हो कि एक्सपेक्ट नगरेको? यो अहिले जुन मतगणना त सकियो, गणना हुँदैछ, भोटिङ कार्यक्रम चाहिँ सकियो, कतिपय ठाउँमा चाहिँ अब स्थगित पनि छ, भोटिङ भएको छैन, हुनेवाला पनि छ है। र जताततै निलो क्रान्ति निलो क्रान्ति यानि कि घन्टी घन्टीको लहर छ। तपाईँको विचारमा तपाईँलाई कस्तो लाग्छ र के हो यो घन्टीले के साँच्चै घन्टी आउनेवालै हो कि त्यो एउटा देखेको मात्रै हो, अथवा घन्टीले के गर्छ र तपाईँलाई कस्तो लागिरहेछ? तपाईँको आफ्नो केही मनको विचारहरू भन्नु न।
अब के भनौँ म, अब त्यो जनताहरूले एक्सेप्ट त्यो गरेकै त होला नि होइन, त्यही त आयो होला नि। अब रिजल्ट भनेको जनताहरूले चाहेरै रिजल्ट आयो होला। अब सायद राम्रोको लागि नै यो सबै भइरहेछ जस्तो लाग्छ। अब हामी विदेशीहरूले त लाग्छ मलाई यो देशहरू अब पहिलेको भन्दा अब फेरिन्छ कि भन्ने मलाई पनि यसो उत्सुक छु म पनि त्यस्तो होइन।
सही सही कुरा, सही कुरा, तपाईँको कुरा सही हो। अनि तपाईँको एरियातिर के छ, केही चुनावी माहौल कस्तो छ त्यहाँ? केही हेर्नु भएको छ न्युजहरू केही देख्नु भएको छ?
हाम्रोतिर पनि जताततै घन्टी नै घन्टी छ।
ठिकै छ है।
अहिलेसम्म विजय भनेको घन्टी नै छ हाम्रोतिर पनि।
भनेपछि यसपालि त घन्टीले चाहिँ सबैको कान चाहिँ रन्काउने हो क्या?
पुरै घन्टै घन्टो चल्छ नि,
घन्टो घन्टो चलेको पुरै है।
पुरै घन्टै घन्टो बजाइरहेछ जताततै। अब हेरौँ हामीले पनि।
ए ल, त्यसो भए अहिले आज कतिजना, तिन चारजना चाहिँ उम्मेदवारले जिति पनि सक्नुभएको छ। घन्टीबाट अहिलेसम्म 3जनाले र नेपाली कङ्ग्रेसबाट चाहिँ 2जनाले र बाँकी त लाइन नै छ। अब को कोले जित्नु होला, सबैजनालाई चाहिँ अब शुभकामना होइन र।
हजुर,
जसले जिते पनि नेपालीले जित्ने हो। नेपाल चाहिँ हराभरा हुन पर्यो, पहिलाको भन्दा अब एकदमै फरक हुन पर्यो। नीति नियम अब कानुन राम्रो बनेर सुशासन होस् देशमा। अस्ति जेनजी आन्दोलनबाट पनि धेरैजनाको आत्मा गएको छ, भड्केको छ भने त्यो चाहिँ नहोस्। अब कस्तो लाग्छ तपाईँको अन्तिम केही राखिदिनु न अहिलेको यही विषयबाट?
अब त्यति खासै त मलाई थाहा छैन, अब तपाईँले सोधिहाल्नुभयो। म पनि एउटा नेपाल चाहिँ चेन्ज भएको हेर्न चाहन्छु। पुरो सबै जनताहरूले चाहेकै त्यही हो होइन।
यस्तो सुन्दर शान्त विशाल हाम्रो नेपाल चाहिँ अहिले सबैको मनमा हर्ष खुसी छाओस्, राम्रो होस्, चेन्जेस होस्। नेपालीहरूले अहिले चाहेको के चाहेर घन्टीलाई जिताउनु भएको छ त्यो चाहिँ पुरा होस्, त्यही भन्न चाहन्छु म त। अरू म के भन्नु।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर
मैले दुई शब्द सोध्न चाहिँ एउटा मलाई पनि अनुकूल जुट्यो सडनली, र मेरो प्रश्नको उत्तर पनि दिनुभयो र सारा आम नेपालीले पनि बुझ्नुहुन्छ होला होइन र अहिलेको परिस्थिति।
हजुर हजुर हजुर।
र हुन त पुरानो पार्टीहरूप्रति अति फ्रस्ट्रेसनै भएर नै अहिले सडनली हर नेपालीले बाहिर चाहिँ झन्डा बोकेर हिँड्न नसके तापनि भित्रभित्र बाहिर झन्डा बोक्ने, भित्रभित्र चाहिँ चुपचाप फलाना छाप भने जस्तो गरिदियो भन्ने जस्तो लाग्छ। ठिकै छ। ल, अब अन्तमा के जय घन्टी भन्नुहुन्छ कि ठिकै छ?
ठिकै छ। अब जताततै घन्टै घन्टो छ, जय घन्टो नै भन्न चाहेँ।
ल ल ल, धेरै धेरै धन्यवाद है त फेरि।
हस्, धन्यवाद।
ल, मेरो भाइलाई पनि नमस्ते है भाइ, अनि सन्चै आरामै नि है।
नमस्ते। एकदमै। तपाईँलाई कस्तो छ नि?
मैले सानो सानो यसो प्रतिक्रिया मात्रै यसो लिने कोसिस गरेको है।
ल। हजुर।
अघि एकजना सिस्टरलाई पनि सडनली भेट्ने मौका पाएर उहाँलाई पनि थोरै प्रतिक्रिया लिएँ। अनि भाइलाई पनि, भाइले पनि न्युज त हेरिरहेको छ होला नि अहिले नेपालको त होइन, निलो क्रान्ति है, जो
ए अहिले बवाल एकदमै। ए अहिले जेनजीको यो उस आन्दोलनपछि एउटा हाम्रो चुनाव हाम्रो लागि देशको लागि देश बनाउने भनेर होइन, एउटा चेन्जिङको लागि चाहिँ हामीले चाहिँ विदेशमा भए पनि एकदमै सपोर्ट गरिरहेको छ नेपालमा हाम्रो
जो रेभोल्युसन चाहिँ दह्रो लिएर आएको छ निलो क्रान्ति होइन, गर्दाखेरि कस्तो लागिरहेछ?
एकदम एकदम। अहिले चाहिँ
माहौल त भयङ्करै देखिन्छ, कस्तो लागिरहेछ, के छ प्रतिक्रिया?
मलाई एकदमै बवाल, यस्तो माहौल मैले जन्मेदेखि चाहिँ फर्स्ट टाइम है यस्तो माहौल।
फर्स्ट टाइम है।
पहिला मैले देखेन के कस्तो थियो कस्तो थियो, तर अहिले चाहिँ एकदमै बवाल है। मान्नुपर्छ बालेन सरलाई, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सबैलाई मैले एकदमै माया छ। ल,
भनेपछि त अब की बार बालेन सरकार हो।
अब की बार बालेन सरकार हो अब।
अनि अन्तमा भाइको शुभ नाम?
मेरो नाम सुमन कुँवर।
सुमन कुमार है।
हजुर।
नेपाल कहाँबाट?
नेपाल मेरो घर चाहिँ पुरानो घर चाहिँ गुल्मी, अहिले बसोबास चाहिँ यता बुटवल खैरेनी।
ल, जो अब मैले दुई चारवटा शब्द सोध्ने एउटा मौका जुट्यो, अनुभव जुट्यो है।
हजुर हजुर,
यो अनुभव जुटाइदिएकोमा भाइलाई पनि धेरै धेरै धन्यवाद है त।
एकदमै स्वागत छ ल।
ल, ओके, ल
ओके।
ल भाइ, नमस्कार है, नमस्कार।
नमस्कार।
अनि सन्चै आरामै?
सन्चै छु।
ल, लामो समय पछाडि फेरि भेट्ने एउटा अनुकूल जुट्यो र अब भ्लग नबनाएको पनि थुप्रै भएको थियो र अहिले यसो सोचेँ अब फेरि चुनाव विशेष भनेर, किनभने देशमा चाहिँ माहौल त भयङ्करै भएको छ है।
हजुर।
अब के भन्छ अरे, हरियो क्रान्ति, के अरे निलो क्रान्ति, सरी हरियो अरे निलो क्रान्ति भनेर भनेको छ होइन। र अनि मैले नि आज दिनभरि अब त्यहाँको चाहिँ अवस्थाहरू हेरेँ, गतिविधि हेरेँ। अब यो एक्सपेक्टेड हो कि अनएक्सपेक्टेड हो अब बुझ्नै सकिएन। हामी सायद 3 करोड नेपालीले सोचेको थियो कि थिएन पुरै चाहिँ हरियो क्रान्ति हुन्छ होला, पुरै चाहिँ घन्टीमय हुन्छ होला भन्ने त्यो एउटा देखियो नि त त्यहाँ, भलै नतिजा के आउला होइन, त्यो चाहिँ देखियो।
उम्।
त यही विषयमा मैले यसै बुझ्न खोजेको के छ प्रतिक्रिया, राय सल्लाह यसो बुझिपाऊँ न।
यो त नसोचेको भएर आएछ नि, पुरै उल्टा आएछ नि, पुरै चारैतिर पुरै घन्टी घन्टी घन्टीमा।
अनएक्सपेक्टेड है।
हजुर। मैले त्यही हेरिरहेको छु अहिले पनि।
ए अहिले पनि न्युजै हो?
उम्।
के छ अहिले पछिल्लो अपडेट के छ? मैले अहिले हेर्नु पाएको छैन।
पैसा त 3 सिट घन्टीको छ, 2 सिट चाहिँ काङ्ग्रेस, 1 सिट चाहिँ यो ताराको,
ए ताराको एक सिट है आइसक्यो।
एमालेको छैन।
भनेपछि के अनि दुई तिहाईको सरकार बन्ला त पार्टीहरूको लाजिम है?
लाजम लाजिम भन्छ।
भनेपछि त के घन्टी हो क्या हो?
पोखरा जस्तो ठाउँमा चाहिँ एमालेको गढमा त अब 3वटै क्षेत्रमा पुरै घन्टीको अग्रता छ।
अग्र त छ है। ए भनेपछि त अनि यो सबै जेनजीले चाहिँ
ए उथल पुथल पुरानोहरू सब चैट हावा खुलाइदियो।
हावा खेलाइदियो है। अनि के भन्न छ त अनि अहिले जति पनि उम्मेदवारले अब जितिरहेको छ उनीहरूलाई चाहिँ शुभकामना होइन।
धेरै धेरै शुभकामना छ।
अनि बाँकी अरू एक्सपेक्टेसन चाहिँ के छ त फेरि, अब के भइदिए हुन्थ्यो भन्ने कुरा?
अब त अब यिनीहरूले काम गरेको हेर्नु भयो त पऱ्यो, त्यही हो।
जो सुशासन आउनु पऱ्यो, नीति नियम राम्रो हुनु पऱ्यो,
जो भनेको गरेको सबै चाहिँ जस्तो भनेको त्यस्तै हुनु पऱ्यो।
भ्रष्टाचार चाहिँ अब जिरो टोलरेन्स।
भ्रष्टाचारीहरूलाई पुरै जरैदेखि चाहिँ फालिदिनु पऱ्यो
सही सही सही।
होइन।
ल ल ल ल।
अनि कति कति रे कति कति महिनामा रे उसको कति दिनमा हो रोजगारी उसो भनेको?
होइन, अब अब की बार बालेन सरकार भन्ने बालेनजीले चाहिँ भन्नुभएको चाहिँ अब 300 दिनमा चाहिँ सम्पूर्ण व्यवस्था गर्ने, जस्तै आयोग के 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 भन्ने कुरा छ नि त, र 1000 दिनमा चाहिँ यो सुकुम्बासी समस्या जडबाटै निकाल्ने भन्ने छ। अब हेरौँ अब जहाँसम्म लाग्छ।
हेरौँ अब त्यो गरेमा अर्को फेरि 5 वर्षपछि त फेरि सबै झन् घन्टी नै घन्टी हुन्छ।
घन्टी नै घन्टी फेरि है। ल, त्यो अन्तिममा के भन्न छ?
अन्तिममा अब साह्रै एकदमै हर्षित भइरहेको छु यस्तो मतगणना यसरी हेर्न पाउँदाखेरि। चारैतिर चाहिँ पुरै रौनक छाएको छ राजसभाको। सबैलाई धेरै धेरै बधाई छ, अग्रिम जितको शुभकामना छ।
ल ल ल ल ल, धन्यवाद फेरि है त। ल ल ल, हेलो नमस्कार।
ल।
नमस्कार।
ल दुईजना अब जेनजी सिस्टरहरू फेरि यहाँ अब अहिले अनुकूल भयो भेट्ने है।
नमस्ते।
अब जेनजीहरू यो अब विदेशमा नि जेनजीहरू हुनुहुन्छ। सो कस्तो हुनुहुन्छ, आरामै सन्चै?
आरामै।
अनि कामहरू कस्तो चलिरहेछ?
छुट्टीबाट बोरिङ भयो।
बोरिङ भइरहेछ है। अच्छा, अनि अहिले नेपालमा त अनि भयङ्करै भइरहेछ त चुनावको गतिविधि। अब चुनाव त सकियो हुन त, कतिपय ठाउँमा चाहिँ चुनाव चाहिँ हुन बाँकी नै छ, सकेको छैन होइन। तैपनि जति ठाउँमा सकिएको छ, सकिएको ठाउँमा पनि अहिले हेर्ने हो भने जता हेर्दाखेरि पनि पुरै निलो क्रान्ति भनेर भनेको छ, यानि कि घन्टी छाप, घन्टीको मात्र एकदम बाहुल्यता छ।
हजुर।
के भन्न चाहनुहुन्छ तपाईँहरू एज अ जेनजीको चाहिँ प्रतिनिधित्व गर्दै के भन्न चाहनुहुन्छ? पालो पालो भनिदिनु होला नि। के छ विचार, अलिकति मनको विचार राखिदिनु न।
घन्टीले जिते राम्रै होला नयाँ होइन भनेको।
अब बालेन शाहले केही गर्ला।
गर्ला त्यही त।
बालेन छ अनि
नै
घन्टीले।
रवि सर होइन,
नेकपा आन्दोलनमा
ला।
भन्नु भन्नु अनि अरू।
हजुर हजुर। अनि अब अहिलेसम्म चाहिँ के एमाले होइन त्यो सूर्य त्योमा हालिरहेको थियो के अरे, अब तिनीहरूले केही काम गरेन, अब नयाँले चाहिँ गर्ला नि त, बालेन शाहले केही गर्ला
ल साथीहरू, अहिले साथीहरू मैले यहाँ जेनजी पुस्ताहरूसँग नि अहिले कुरा गर्ने खण्डमा चाहिँ उहाँहरूले पनि पुरानोले केही पनि गरेन, नयाँले नै गर्नुपर्छ, नयाँलाई नै हाम्रो फुल सपोर्ट छ भनेर उहाँहरूले पनि आफ्नो प्रतिक्रिया जनाउनु भएको छ।
हजुर।
सो जस नयाँलाई चाहिँ शुभकामना है नि त।
हजुर।
जय बालेन।
आशा पनि छ एकदम।
जय बालेन, जय घन्टी कहाँ।
आशा पनि भरोसा पनि छ। हामी जस्तो लाखौँ जेनजीहरूले चाहिँ यो विदेशमा आएर चाहिँ आफ्नो कर्म गरिरहनु परेको छ भने यो कर्म गर्ने दिन चाहिँ नआओस्, आफ्नो देशमै गर्ने दिन आओस् भन्ने अब तपाईँहरूको यही होइन भावना?
हजुर,
हजुर हजुर।
ल,
जति पसिना चुहाए नि आफ्नै देशमा।
आफ्नै देशमा हो।
आफ्नै परिवारसँग बसेर है।
सही हो। हजुर हजुर।
हुन्छ, हस् त फेरि ल, धेरै धेरै धन्यवाद प्रतिक्रियाको लागि।
हजुरलाई पनि धन्यवाद।
अहिले छुट्यौँ है त फेरि।
हवस्।
हस् ल, thank you.
जय घन्टी।
जय घन्टी।
खै दिदी।
दिदीलाई अकवर्ड लाग्यो फेरि जय घन्टी भन्नु भने जे भन्नु न, ल जय घन्टी होइन, अब की बार बालेन सरकार।
हजुर, जय सरकार।
ल ल जय घन्टी फेरि ल मान्छेको ल ल ल भाइलाई पनि नमस्कार।
ल ल ल, जय घन्टी।
नमस्ते दाइ, नमस्ते।
के छ खबर? अनि लामो समय पछाडि फेरि अनि है लङ टाइम नसी भनेको त्यही भयो होइन, अरू सबै ठिकठाकै छ घरतिर?
आफ्टर 2 मन्थ। हजुर, एकदम बिन्दास। तपाईँहरू सबै आराम हुन्छ होला नि?
अनि यता घरमा फ्यामिली सबै
घरमा सबै राम्रो छ, सबै ठिकठाक छ।
अनि मैले अहिले केही एक दुईवटा शब्द चाहिँ यसो प्रश्न चाहिँ गर्नु खोजेको, जस्तै अहिले नेपालमा चाहिँ चुनावको माहौल भयङ्करै भइरहेको छ र अहिले मतगणना हुँदैछ र कतिपय ठाउँमा चाहिँ स्थगित पनि भएको छ अवस्था होइन, चुनाव पनि होला फेरि।
हुन्छ हजुर, भन्नु। हजुर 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 अँ, हजुर अँ,
ल भाइ नमस्कार है, नमस्कार, म यहाँ थोरै बोल्दैछु। अनि अहिले निलो क्रान्ति भनेर राजपुसाले जो गरेको छ नि, हुन पनि त्यो भइरहेको छ।
हजुर,
यसो मोबाइल खोल्यो, न्युज हेऱ्यो, जताततै घन्टी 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 घन्टी।
छरपष्टै हो।
के छ तेरो प्रतिक्रिया यो विषयमा चाहिँ?
म पनि जय घन्टी नै भन्न चाहन्छु, अरू त त्यस्तो केही खासै छैन। घन्टी आयो भने समथिङ के चेन्जेस हुन्छ कि भन्ने आशा छ। हेरौँ के कस्तो छ, आए पछाडि थाहा हुन्छ।
भनेपछि घन्टीलाई चाहिँ धेरै नै welcome छ
घन्टीसँग म सहमतै छु।
है।
समथिङ म्यासेज अब खासै अहिले छैन, अब भोलि प्रतिक्रिया के कस्तो निस्किन्छ भोलि आए पछाडि हेरौँ
अरू केही भन्नु छ, केही म्यासेज छ अरू केही?
ल्याएको छैन।
है।
ल धन्यवाद है त।
Thank you so much.
कसले जित्यो त अनि?
भाइ नमस्कार है भाइ, अनि सन्चै आरामै?
नमस्ते दाइ, आरामै।
के छ खबर अनि?
ए खबर अब ठिकठाकै छ दाइ, विदेशको लाइफ हो, यस्तै हो जिन्दगी।
अनि अरू काम धन्दा सबै राम्रै छ कि होइन?
काम धन्दा अब अहिले राम्रो चलिरहेको छ दाइ। अब अलिअलि अब हजुरहरूलाई थाहा भएको कुरो के अरे होइन, अब यता स्थिति अलिकति नाजुक नाजुक छ।
अनि सानो परिचय पाउनु भएको फेरि
ए म दाइ, मेरो नाम शङ्कर श्रेष्ठ, म चितवन भरतपुर 12बाट, मेरो चाहिँ ठेगाना भरतपुरबाट 12, वार्ड नम्बर 12।
ठेगाना चाहिँ चितवन भरतपुर 12।
हजुर हजुर
अनि मैले केही प्रश्नहरू गर्न खोजेको, अहिले यो नेपाल चाहिँ चुनावमय छ, चुनाव त सकियो तैपनि केही स्थानमा त त्यो अझै पनि त्यो स्थगित भएको छ, के के छ गडबड छ, त्यो त हुँदै गर्ला।
हजुर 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 हजुर
र जति सकियो त्यो ठाउँमा चाहिँ मतगणना जारी छ र कतिपय पार्टीले जिति पनि सक्नु भएको छ।
जारी छ। हजुर हजुर
र अनि अहिले नेपालमा के भइरहेछ भने राजोसाले चाहिँ निलो क्रान्ति भनेर भनेको थियो नि, जस अनुसार चाहिँ अहिले हामीले कुनै पनि न्युजमा हेर्न पुग्यो भने निलै निलो, यानि कि घन्टी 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 एकोहोरो घन्टी छ।
ओके। घन्टी मात्रै बजेको छ। हजुर हजुर।
भाइको यसमा चाहिँ प्रतिक्रिया के छ? त्यही माथि पनि चितवनमा त तिनै सिट चाहिँ 1 2 3 नै अब घन्टीले चाहिँ एकदमै भारी मत ल्याउला जस्तो पनि देखिन्छ।
त्यो त यो हो नि,
के छ भाइको यसमा प्रतिक्रिया? थोरै पाउन जाने पाउनु।
रहन्छ हो नि।
अब यसमा यस्तो छ है, प्रतिक्रिया के भन्दा नि अब यत्रो साल चाहिँ अब होइन, अब विभिन्न दुईवटा पार्टी, अब सूर्य लगायत होइन, यता अब काङ्ग्रेस पार्टीले पनि चलाएको हो होइन। देशमा खासै अब जनताको लागि केही उन्नति भएन होइन, सबै फाइदाहरू भनेको अब नेताले मात्रै लिने भयो नि त होइन। देश खासै डेभलप भएको छैन होइन, जनताहरू सबै बाहिर, अब युवाहरूदेखि लिएर अहिलेको युवतीहरू पनि बाहिर जानुपर्ने भइरहेको छ होइन। अब 12 पास गर्न नपाउँदै सबैजना बाहिर जानुपर्ने स्थिति छ, देशको परिस्थितिले गर्दा नै हो। अब त्यही छ, अब सबैको चाहना चाहिँ त्यही होइन, विदेशी मात्रै होइन, अब नेपालमा बस्ने र अब नेपालबाट बाहिर रहेका सम्पूर्ण जनताहरूको चाहिँ चाहना त्यही होला, अब देशमा चाहिँ ठुलो परिवर्तन आओस् भनेर नै अहिलेको यङ लिडर।
त्यो पनि होला, मैले बिचमै काटेँ।
हजुर हजुर
अलिकति नेपाली पब्लिकहरू जनताहरू फ्रस्ट्रेसन पनि भएको हो कि के लाग्छ?
त्यो
जस्तै कि अब 30-35 सालदेखि नेपाली कङ्ग्रेस, एमाले लगायत अन्य माओवादी विभिन्न पार्टीले आफ्नो आफ्नो हालिमुहाली गर्यो भन्ने आरोप पनि छ।
हजुर
र अहिले आएर झन्डा त उनीहरूकै बोकेर हिँडिरहेको छ, तर अहिले हेर्दा त भित्रभित्र त मत त चाहिँ अनि घन्टी छाप, चुपचाप घन्टी छाप भन्ने जस्तो देखिन्छ।
चुपचाप घन्टी छापाले त यो उनै भयो।
के लाग्छ, के फ्रस्ट्रेसनै भएको र नेपाली जनताहरू?
अब यो कुरा त अब मैले तपाईँलाई भन्नु पनि पर्दैन, तपाईँले अरूलाई सोध्नु नि पर्दैन दाइ होइन। यो त एकदम एकदम स्पष्ट भइरहेको छ सबैको आँखामा, सबैले चाहिँ भोगिरहेको दुःख पीडा होइन उनै छ होइन। यो सम्पूर्ण नेपाली जनतामा अब कसैले पनि चाहिँ अब आफ्नो देशको भविष्य चाहिँ होइन बिगारौँ भन्न चाहँदैन। तर अहिलेको स्थितिसम्म चाहिँ के छ भने अब नेपाली काङ्ग्रेस र यो हाम्रो केपी शर्मा ओलीको पार्टीले पनि खासै केही गरेको छैन। यत्रो साल यिनीहरूले सत्ता चलाए होइन, तर पनि देशमा कुनै राम्रो डेभलप नभएको भएर र रोजगारी नभएको भएर होइन, अब हाम्रो जति पनि अब यङ जनताहरू छ सबैजना चाहिँ बाहिर जानु बाध्य भएको छ होइन। र देशमा कुनै खासै परिवर्तन नभएको भएर नि मान्छेहरू चाहिँ अब अलिकति त्यसमा चाहिँ फ्रस्ट्रेसन भएको हो भन्ने चाहिँ अब सबैलाई कुरा क्लियरै छ।
पक्कै पनि त्यही भएर जेनजीले चाहिँ आन्दोलन पनि गर्यो होइन, त्यो आन्दोलन पछाडि नै यो यत्रो चेन्जेस आयो।
हजुर, डेफिनेटली जेनजीले अहिले गर्दाखेरि अब यति ठुलो चाहिँ अब देशमा चाहिँ ठुलो चेन्जेस भएको छ र आशा गर्छौँ अब बालेन्द्र शाह चाहिँ अब हाम्रो के यङ लिडर होइन, र उसले काम गरेर पनि देखाएको छ।
हजुर,
त्यसले गर्दा सम्पूर्ण जनताको चाहिँ ऊमाथि चाहिँ ठुलो विश्वास र आशा रहेको छ र त्यसले गर्दा पनि होला सायद जय घन्टी भनेर चाहिँ सबै जनताले चाहिँ अब बालेन्द्र शाह लगायत हाम्रो रविलाई चाहिँ होइन सहयोग र सपोर्ट गरेको अग्रपन्थीमा चाहिँ हामीले चाहिँ विजय पनि घोषणा गर्दछौँ।
अग्रपन्थीमा उहाँले स्वागत गरेको चाहिँ देखिन पाइरहेको छ। हस् त ल, भाइलाई धेरै धेरै धन्यवाद आफ्नो प्रतिक्रियाको लागि है।
हुन्छ
जति पनि आफ्नै
ल हुन्छ, हस् छुट्टीमा है त, हस् धन्यवाद।
ल दाइ, हस् त।
ल यतापट्टि चाहिँ यहाँ के के पाक्दैछ, यो के हो, फिस है के हो यो?
यो माछा
माछा है। ल मेरो सिस्टरले चाहिँ यहाँ फिसहरू बनाउँदैछ। यता कटिङ फटिङ
यस चाहिँ घन्टीमय भएको हिसाबले हल्का हामी चाहिँ पार्टी हामी लाग्यो।
घन्टीमा है। सो गाइज मैले हल्का फुल्का प्रतिक्रिया मात्रै लिएको हो, यसलाई चाहिँ अब कोही कसैले पनि अन्यथा चाहिँ नलिनु होला, because के कस्तो हुन्छ त, के छ त भनेर मैले नर्मल सोध्न खोजेँ हो। तर पार्टीहरू चाहिँ एकदमै पोजिटिभ रहेछ घन्टीप्रति अथवा अहिले नेपालको राजनीतिकप्रति एकदमै चेन्जेस चाहेको रहेछ। सो हुन नि भयो, त देखायो नि त, एकदम ध्रुव सत्य कुरा हो यो। सो भन्दै अब फेरि पनि अब अहिले हामी चुनावकै सङ्घारमा छौँ। चुनावमा के के भइरहेछ, भोटिङहरू हेर्दैछौँ, चलिरहेछ। अब कसले कति बाजी मार्ने हो, नमार्ने हो, के के हुने हो, हेर्दै जाउँ के के रहनेछ है त गाइज। नमस्ते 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 मेरो सिस्टरलाई।
नमस्ते दाई।
अनि सन्चै आराम है?
एकदम ठिक छु दाई।
अनि के पकाउनु भएको तपाईँले भने?
यो थोरै माछा बनाइदिएको दाई आज। घन्टीले जितेको कारणले यसो दाजुभाइ मिलेर गेट टुगेदर गरौँ भनेर नि।
ए घन्टीले जितेको भनेर हो?
हो नि।
जितेको त छैन अहिलेसम्म, म त तिन चार तर सम्भावना चाहिँ धेरै छ होइन?
जित्ने सम्भावना, त्यही भएर दाइ।
जता हेरे पनि घन्टी, जहाँ हेरे नि घन्टी घन्टी घन्टी। ओहो, पुरानो पुस्ताहरूको त अनि कामहरू त कुनै आउने भयो त घन्टी बजाएर।
त्यसकै लागि दाइ त्यो खुसी भएर चाहिँ यसो गेट टुगेदर गरौँ, गफ गाफ गरौँ, अब के हुन्छ भनेर सँगै बसेर हेरौँ भनेर नि त।
त्यही भएर तपाईँले हामीलाई आज इन्भाइट गर्नुभयो।
हजुर,
धेरै धेरै धन्यवाद है। भनेपछि त घन्टीको तपाईँ पनि समर्थन हुनुहुँदो रहेछ, स्पेसली अब प्रोफेसन नै भएर हो हुन त होइन।
हो नि दाइ।
नेपालमा चाहिँ पुरानो पुस्ताको राजनीतिहरू केही गर्न सकेन, खालि आफ्नै हाली मुहाली भ्रष्टाचार, अब यही कारणले गर्दाखेरि पनि जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन पछाडि अब धेरै बच्चाहरूको ज्यान पनि गयो, लगभग 76 जनाले चाहिँ अब ज्यान गुमाउन पुग्यो भने अब घायलहरू घाइते त कति छ कति छ।
हजुर, त नि।
त ठिक छ ल, त्यसो भए तपाईँलाई पनि प्रतिक्रियाको लागि चाहिँ धेरै धेरै धन्यवाद। त्यसो भए जय घन्टी है।
जय घन्टी दाइ, जय घन्टी।
घन्टी भन्यो नि त्यो के हो समातिन्छ अनि यसो हल्लाउने हो त फेरि।
जय चिम्टा, जय चिम्टा।
जय चिम्टा रे।
ल अब बसौँ बसौँ है।
ल गाइस, अब है आजको यही छ, जय घन्टी।
जय घन्टी, जय बालेन।
ए झन् मुस्लिम त राति खान्छ त, दिनमा पनि खान्छ मुस्लिम त।
हो।
होइन, हामी त भइसक्यो कि हाम्रो दिदीबहिनीहरू भनेको।
दाइ आजको मान तरकारी कस्तो भयो?
सुपर है, मैले त दबाब।
ल है दाइ, अब त पुरा पुरा घन्टी छाप, बालेन सरकार जिन्दाबाद। अब त के भन्नु छ र?
त्यो त भएछ नि भाइ।
भल्लै।